गाउँछन् विश्वासीहरूले, सपना हो संसार दुःखको सागर पापको भारी बोकेर कहाँ जाने हो भनेर भन्छन्। र यो चाहिँ सपनामय जगतको सबै कार्य गर्ने चाहिँ यो अक्षर ब्रह्म हो। यहाँ सुतिरहेको छ र यसले सपना देखिरहेको छ र त्यहाँदेखि यो तल चाहिँ सबै सपनामय हो, त्यसकै सपनामा सबै पर्दछन् भन्ने वेद विज्ञान र वेद धर्मशास्त्रको विचार छ। र अब हामीहरूले अघि यहाँ पहिलो लोक हेरेका थियौँ भने अब हामी दोस्रो लोकलाई हेरिसकेका छौँ है। दोस्रो लोक अनि 13वटा भुवनहरूलाई हेरिसकेका छौँ है। पहिलो लोक, यो दोस्रो लोक। अब 13वटा हेर्दाखेरि चाहिँ हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 10 11 12 र यो मिलाउँदा 13वटा हामीले हेरिसकेका छौँ। र अब हामी त्यो अक्षर ब्रह्मदेखि माथि जुन दोस्रो लोक कटेर अब हामी तेस्रो लोकमा हामी यहाँ प्रवेश गर्दैछौँ। यो माथि देख्दै हुनुहुन्छ तपाईँले यहाँ एकदम नै एउटा सुनौलो सहर अनन्तको राज्य वा परमधाम भनेर यहाँ लेखिएको छ। र अब यो 14औं स्थानमा हामीले हेर्दैछौँ। पहिलो लोक, दोस्रो लोक हामीले हेरिसक्यौँ र 13वटा भुवनहरू हेरिसक्यौँ र अब तेस्रो लोक अनि 14औं भुवनलाई हामी हेर्दैछौँ। यो चाहिँ अनन्तको राज्य वा परमधाम हो। र यो अनन्तको राज्यमा चाहिँ वैदिक धर्मशास्त्रको तेजोबिन्दु उपनिषदको आधारमा के भनेको छ भने परमात्मा परम ज्योति परम धाम परागति सर्व वेदान्त सारोहम सर्वशास्त्र सुनिश्चित र चिदादित्यम किशोराङ्गम परे धाम्नि विराजितम तत्पदम दर्शितमेन तस्मै श्री गुरुवे नमः। र यो चाहिँ अनन्त अनन्त कालदेखि यो परमधाम चाहिँ छँदैछ र त्यहाँ चाहिँ त्यो परमधामको बीचमा चाहिँ पूर्ण परमात्मा पारब्रह्म परमेश्वर बसेको छ र त्यसका वरिपरि चाहिँ 12,000 आत्माहरू बसिरहेका छन् भन्ने अक्षरातीतको परिचय छ। र जब यो तलका दोस्रो लोक र यी 13वटा लोकहरू जो विश्व ब्रह्माण्डको सृष्टि नहुँदाखेरि यो धाम चाहिँ छँदै थियो र त्यो पूर्ण परमात्मा पारब्रह्म पनि थियो र ती 12,000 आत्माहरू पनि थिए। तर यो तलको कुनै पनि अरू धामहरू, अरू लोकहरू, भुवनहरू केही पनि थिएन, यो सबै सृष्टि नै भएको थिएन। अनि त्यहाँ चाहिँ अनन्त अनन्तसम्म त्यो रहिरहने त्यो धाम चाहिँ त्यहाँ थियो र त्यहाँ भएका ती 12,000 आत्माले चाहिँ के गर्थे अरे भने त्यो पूर्ण परमात्मा पारब्रह्मको कथा सुनिरहन्थे र त्यो पूर्ण परमात्मा पारब्रह्मले चाहिँ रात दिन तिनीहरूलाई कथा सुनाउँदथ्यो अनि त्यो कथालाई श्रवण गरेर नि उनीहरू चाहिँ जीवित भइरहन्थे। र त्यतिखेर यो सुतिरहेको अक्षर ब्रह्म पनि यहाँनिर गएर बसेर त्यो कथा त्यो सुनिरहन्थ्यो। यो पनि ती ठाउँमा बसिरहेको थियो र ती 12,000 आत्मालाई त्यो पारब्रह्मले कथा सुनाउँदा एक दिन यस्तो कथा सुनायो अरे कि एउटा यस्तो ब्रह्माण्ड पनि हुन्छ, त्यहाँ मानिसहरू जाति जातिका मानिसहरू हुन्छन्, धेरै भाषाहरू बोल्ने मानिस हुन्छन्, त्यहाँ जन्मिनुपर्छ, त्यहाँ मर्नुपर्छ, त्यहाँ लडाइँ हुन्छ, त्यहाँ झगडा हुन्छ, त्यहाँ अत्याचार हुन्छ, त्यहाँ हिंसा हुन्छ, त्यहाँ निन्दा हुन्छ, त्यहाँ दिन हुन्छ, त्यहाँ राति हुन्छ र त्यहाँ विभिन्न प्रकारको पाप, अधर्म, असत, जड हुन्छ। त्यस्तो किसिमको पनि ब्रह्माण्ड छ भनेर त्यो पारब्रह्माले कथा सुनाउँदा ती 12,000 आत्माले चाहिँ त्यो ब्रह्माण्डलाई हामी हेर्छौँ भनेर भने। उनीहरूलाई उल्टा लाग्यो, किनभने त्यहाँ चाहिँ शान्ति थियो, आनन्द थियो, सुख थियो, सधैँभरि त्यहाँ कुनै अधर्म केही थिएन, सधैँभरि कथा सुनेर ती 12,000 आत्मा बसिरहन्थे। र जब त्यो उल्टा कुरा सुनेपछि चाहिँ उनीहरूले एकदम नै हेर्ने तृष्णा गरे र त्यो तृष्णा गरेपछि त्यो पूर्ण परमात्मा पारब्रह्माले ती 12,000 आत्मालाई भन्छ, ठिकै छ, तिमीहरू हेर्छौ भने म त्यो ब्रह्माण्डलाई देखाउँदछु, तर त्यो ब्रह्माण्डमा म तिमीहरूलाई पठाउनु भन्दा अगाडि मैले एउटा कुरो तिमीहरूलाई चेतावनी दिनुपर्दछ। त्यो चाहिँ के हो भने तिमीहरूको हृदयमा म सुख भन्ने कुरालाई एउटा स्थापना गरेर राखिदिन्छु र जब तिमीहरू संसारमा त्यो मर्त्य मण्डलमा गएर त्यतिखेर तिमीहरू त्यो दुःखमय असत जडले भरिएको संसारलाई हेर्दछौ, त्यो हेर्दा तिमीहरूले सधैँभरि नै सुख खोजिरहेको हुन्छ अनि सुख पाउनका लागि तिमीहरूले बडो परिश्रम गर्छौ, धन कमाउँछौ, मान कमाउँछौ, विद्या बुद्धि विभिन्न गर्छौ, तर पनि तिमीहरूलाई त्यहाँ सुख हुँदैन र किन तिमीहरू सुख नभइकनै मर्नुपर्छ। अनि किन सुख हुँदैन भन्दा चाहिँ त्यो चाहिँ दुःखमय असत जडले भरिएको संसार हो र त्यसले गर्दाखेरि सुख पाउनको निम्ति तिमीहरू फेरि फर्केर यही अनन्तको परमधाममा आउनुपर्छ। ल त्यस कारणले गर्दा त्यो कुरो चाहिँ तिमीहरूले नबिर्सिनु। जब जब तिमीहरूको हृदयमा सुखको विचार आउँछ तब तिमीहरू चाहिँ यो धामलाई याद गर्नु, मलाई याद गर्नु है भनेर त्यो पूर्ण परमात्मा पार ब्रह्माले ती 12,000 आत्मालाई भनेपछि अनि यो अक्षर ब्रह्मलाई बोलाएर भन्छ, अक्षर ब्रह्म अब तँ गएर यो स्थानमा गएर सुत र तैँले सुतेर जब जे सपना देख्छस् अनि त्यो सपनामा चाहिँ म यी 12,000 आत्मालाई पठाउँछु र तिनीहरूले त्यो असत जड र दुःखले भरिएको संसारलाई हेर्नेछन् भनेर अनि त्यो अक्षर ब्रह्मलाई भनेपछि अनि यो अक्षर ब्रह्म चाहिँ यहाँ आएर सुतेर अनि त्यसले सपना देखेपछि यी तलका अरू 12वटा लोकहरू भएको कुराहरू वैदिक धर्मशास्त्रले भन्दछ। अनि यो अनन्तको जो राज्य वा परमधाम छ यो चाहिँ आदिकालदेखि नै थियो र अहिले पनि छ अनि भविष्यमा पनि भइरहन्छ र यही धामलाई प्राप्त गर्नु नै सबै मानिसको विचार हो र सबै मानिसको लक्ष्य हो भनेर चाहिँ अक्षरातीतको परिचयले भन्दछ। र अब हामीहरूले के गर्यौं भने अब यो अनन्तको राज्य तपाईहरुले माथि त्यहाँ प्रभु येशूलाई पनि देख्दै हुनुहुन्छ, त्यहाँ तल धेरै हजारौं मानिसहरूलाई देख्दै हुनुहुन्छ र यो अनन्तको राज्य हामीले हेरिसक्यौं। र अब हामीहरूले पृथ्वीदेखि लिएर गएर हामीहरूले त्यो अनन्तको राज्यसम्म हेर्यौं र तीनतिर लोकलाई पनि हेर्यौं र 14वटा भुवनलाई पनि हेर्यौं। अब हेर्नुहोस्, पहिलो लोक, दोस्रो लोक, तेस्रो लोक माथि देख्दै हुनुहुन्छ तपाईहरुले। र अब तीनतिर लोक 14 भुवन हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, तीनतिर लोक 14 भुवनको वर्णनलाई तपाईहरुले छोटकरीमा हेर्नुभयो र तीनतिर लोक 14 भुवन भने अब हामीलाई एउटा प्रश्न हुन सक्दछ कि यो तीनतिर लोक 14 भुवनको वर्णन चाहिँ कसले सर्वेक्षण गर्यो त, हैन, कसले चाहिँ यो कुरो पत्ता लगायो त भनेर हामीलाई एउटा प्रश्न हुन सक्दछ। तपाईहरु कतिले सुन्नु भएको छ यो पृथ्वीमा एउटा कबीर पन्थ पनि छ, सुन्नु भएको छ कसैले कबीर पन्थ, कबीर गुरु भनेर सुन्नु भएको छ, कबीर धर्म भनेर सुन्नु भएको छ? यहाँ एकजनाले सुन्नु भएको रहेछ है। र त्यो कबीर भन्ने गुरु चाहिँ एकदम नै विद्वान व्यक्ति थियो अनि त्यसले चाहिँ 4 वेद, 18 पुराण, 227वटा उपनिषद, 5वटा गीता र महाभारत अनि त्यसरी नै कुरान र बाइबल पनि त्यसले पढेको थियो भन्ने धेरै मान्छेको विचार छ। अनि त्यो कबीरले चाहिँ भन्यो र हामीहरूले अनन्त जीवन पाउने हो भने चाहिँ त्यो अनन्तको परम धाममा जानुपर्छ, त्यहाँ पुगेपछि मात्रै हामीहरूले अनन्त अनन्त जीवन पाइन्छ। किनभने त्यहाँ पुगिएन भने चाहिँ यो सबै 13वटा भवन र दोस्रो लोक चाहिँ यो अक्षर ब्रह्मले देखेको सपना हो, सपनामय जगत हो, हामी नष्ट हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो